गोमा सङ्ग्रौला। अब पत्रकार आएर आजको कार्यक्रम अब यस्तो साङ्गीतिक माहौललाई कार्यक्रम झुर बनाउने भई अन्तर्वार्ता लिएर भन्ने सोच्नुभएको होला, तर पक्कै पनि यहाँहरूलाई म विशेष कार्यक्रम लिएर आएको छु। यहाँहरूलाई पक्कै पनि मनोरञ्जन तथा एउटा हामीलाई अहिले नेपालमा भोगिरहेको दुःख कष्ट अनि भारतले लगाएको नाकाबन्दी, अघोषित नाकाबन्दीका बारेमा यहाँहरूका तमाम प्रश्नहरू म हाम्रा भारतीय प्रधानमन्त्री समक्ष राख्नेछु। उहाँ हामीले धेरै लामो समयदेखि उहाँलाई प्रतीक्षा गरिरहेका थियौँ, उहाँसँग फोनमा कन्ट्याक्ट गरेर उहाँसँग इन्टरभ्यू लिनका लागि खोजिरहेका थियौँ, तर आज उहाँसँग हामीले यस्तो मौका पाएका छौँ। उहाँ आज हाम्रो स्टेजमा आउनुभएको छ। यो हाम्रो लागि गर्वको कुरो हो। हामी हुन त उहाँसँग रिसाएका छौँ, कति पुत्ला पनि जलायौँ होला, उहाँसँग हामीले कति तथानाम गाली पनि गऱ्यौँ होला, हामी नेपालीहरूलाई यति दुःख दिनुभयो भनेर। तर आज हामी उहाँलाई सम्मान गर्नेछौँ। अतिथि देवो भव भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। उहाँ आज हाम्रो अतिथि हुनुहुन्छ। हामीले उहाँलाई ढिला नगरिकन अब स्टेजमा स्वागत गरौँ। आउँदै हुनुहुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। जोरदार तालीले स्वागत गरौँ। उहाँको साथसाथमा उहाँका धर्मपुत्र पनि आउँदै हुनुहुन्छ, जितबहादुर मगरज्यू। नमस्कार मोदीजी।
अमेरिका में
मोदीजीलाई पक्कै पनि हामीले अपमान गर्न खोजेको होइन। सरी मोदीजी, नमस्कार।
अमेरिका में फंसे हुए नेपाल के भाइयों बहनों, यहाँ के लेडियो जेंटो, कुछ दिन पहले मैं नेपाल को पशुपतिनाथमा गएको थिएँ। नेपाल के लिए क्षमा पूजामा सहभागी भएको थिएँ। यस बार यहाँ वुडब्रिजमा आउने मौका पाएको छु। नेपाली जनताको साथमा क्षमा माग्न आएको छु। मित्रों, बुद्ध कहते थे, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। लेकिन आज अगर बुद्ध होते तो नेपाल और भारत के इस संबंध को देखकर कहते होंगे, नाकाबंदी कारणम कच्चामी, भोकै मारणम बच्चामी, भज बुद्धम शरणम गच्छामि होता। मित्रों, नेपाल और अमेरिका में कितना अच्छा संबंध है। मैं कल न्यूयॉर्क के जय किशन हाइट में गया था। जय किशन हाइट में गया था। मैंने वहां नेपाली और हिंदुस्तानियों को इतना अच्छा दोस्ती कर देखा कि दुनिया में हिंदुस्तानी और नेपाली के बीच में अच्छा संबंध नहीं है। जय किशन हाइट में हम देखते हैं हमारे भारतीय लोग पान चपाकर वाल में प्वाल पारते हैं, नेपाली लोग वही प्वाल में चुरोट का ठूटा घुसाते हैं। हमारे हिंदुस्तानी लोग बेकार के हल्ला के पीछे पड़ते हैं और नेपाल के लोग मोमो का डल्ला के पीछे पड़ते हैं। कितना गहरा संबंध है। मित्रों, मैंने विदेश में देखा हिंदुस्तानी और नेपाली के बीच में कितना अच्छा एकता है। विदेश में जब नेपाली एक होता है, जब नेपाली अकेला होता है, तब नेपाली कवि बनता है। दो नेपाली होता है तो ऑनलाइन पत्रिका चलाता है। नेपाली तीन होता है, संगठन खोल के संगठन चलाता है। नेपाली चार होते हैं तो संगठन फुटा देते हैं और दुईटा बना देते हैं। मित्रों, कितना शक्तिशाली है। मैं कल सिलिकन वैली में गया, फेसबुक के महाजन जुकरबर्ग ने कहा कि हमने, अमेरिका ने दुनिया के लिए फेसबुक बनाया। मैंने कहा मेरे भाई जुकरबर्ग, तुमने दुनिया को फेसबुक बनाया, हमने तो सिंगो नेपाली को बेवकूफ बनाया है। मित्रों, कहते हैं हिंदुस्तान और अमेरिका में बहुत फर्क है, लेकिन मैं नहीं मानता, क्योंकि सिर्फ शब्द का फर्क है। हिंदुस्तान शेड्यूल पे चलता है और अमेरिका स्केड्यूल पे चलता है। हम हिंदुस्तान में टैक्सी चढ़ते हैं, आप लोग क्या चढ़ते, फर्क इतना ही होता है। मित्रों, अमेरिका बोलता है हमने एशिया को पछाड़ दिया है, ये बात गलत है, क्योंकि हमारे हिंदुस्तान में पहले पहले अच्छा सा रेस्टोरेंट होता था, इतना लंबा लाइन लगता था, हम सबको कहना पड़ता था पीछे हट पीछे हट। इसी का कॉपी करके उन्होंने पिज्जा हट बना दिया है। नेपाल का मकई का डल्लो को कॉपीराइट लेकर इन्होंने मैकडोनल्ड बनाया है। मित्रों, सब पूछते हैं मोदी जी नेपाली के बीच में क्यों जा रहे हैं। मैं आपको एक बात बताना आया हूं मित्रों, आप अमेरिकी डीवी के पीछे पड़े हैं, लेकिन डीवी तो सबसे अच्छा नेपाल का ही डीवी होता है। मित्रों, एक ताली बजाए। मुझे पता है आप लोग नेपाल का डीवी छोड़ गए, अमेरिका का डीवी पकड़ गए, लेकिन याद रखना नेपाल का डीवी इतना अच्छा होता है, डीवी यानी कि दाल भात होता है। मित्रों, पिज्जा खाकर गीजा बिगाड़े गए। अमेरिका के युवाओं को मैं कहना चाहूंगा, मेरे भाई, दाल भात पावर 24 our होता है। कहते हैं नेपाल का खराब चीज भी है, वो भी डीवी है, यानी कि ढाड़े बिल्ली, क्योंकि नेपाल में पहाड़ में भी बिल्ली, मधेश में भी बिल्ली, बिल्ली बिल्ली जुधा कर दंग पड़ता है दिल्ली, नेता सिल्ली जनता चिल्ली बिल्ली होता है।
मोदीजी अमेरिकामा आएर एउटा कुरा करता है, भारतमा गएर अर्कै कुरा करता है, अनि नेपालमा गएर फेरि अर्कै कुरा करता है। आपका जिब्रो चाहिँ कितना है मोदीजी?
मित्रों, इसीलिए मैंने कहा अमेरिका हिंदुस्तान के आगे नहीं है, क्योंकि माइक ने स्टार्ट में ही धोखा दिया है। इन्होंने पूछा मोदी जी आपका जिब्रो कितना है। मैं कोई शेषनाग नहीं हूं जिसका 1000 जिब्रो हो जाए, फिर भी मैं आपको कहूंगा मेरा जिब्रो एक ही है। हिंदी में जीभ बोलता है, जब जीभ से बोलता हूं तो अजीब आवाज आता है, जब टांग से बोलता हूं तो बेढंग का हो जाता है।
फेरि पनि दुईटै कुरो होइन, मोदीजीको त देखाउने दाँत र खाने दाँत बेग्लै छ जस्तो छ।
मित्रों, हमारे ये सुंदरी पत्रकार ने मुझे इतना सम्मान दिया, इसके लिए मैं इनको धन्यवाद देता हूं।
मोदीजी बेला बेलामा गौतम बुद्धका बारेमा जे पाए त्यही बोलता है, क्यों?
मित्रों, सबसे पहले मैं इनका हिंदी सुनकर ऐसा लग रहा है दुनिया में ऐसा हिंदी बोलने वाला आदमी कहीं नहीं मिलता है। मित्रों, इन्होंने पूछा गौतम बुद्ध के बारे में क्यों अंट संट बात करते हैं। मैं आज के बाद आपके सामने यही कहना आया हूं कि नेता हूं, जहां जिस कहने से ताली बजता है वही कहना पड़ता है। आज भी आपके ताली खाने के लिए मैं कहता हूं, आज के बाद किसी ने बुद्ध का जन्म भारत में बोलेगा तो उसको कह देना मेरे भाई, बुद्ध का जन्म भारत में नहीं, नरेंद्र मोदी का जन्म ताप्लेजुङ जिल्ला के तम्मर खोला में हुआ था। तो पूछेगा कैसे, उसको कह देना मेरे भाई, ताप्लेजुङ जिल्ला के तमर खोला को किनारे में माछा मारने वाला नरेंद्र बहादुर माझी का नाम ही नरेंद्र मोदी है।
मोदीजी, अब एकैछिन नाकाबन्दीका कुरा करता है। नेपाल में नाकाबंदी लगाएर आपको क्या फाइदा मिलता है?
मित्रों, हमारे गोमा जी मुझे ऐसे दिखा रही है आंखा से कि मोदी जी को कहीं तपस्या भंग तो नहीं कर सकती है। मैंने नेपाल के विरुद्ध में नाकाबंदी का बात जो हुआ है, ये नाकाबंदी नहीं है, ये सिर्फ चाकाबंदी होता है। क्योंकि गलत बात मत समझना मेरे भाई, पेट्रोल नहीं है इसीलिए नेपाल में चाकाबंदी है। हमने नाकाबंदी का कंसेप्ट जो है नेपाल के हित में ही लगाया, क्योंकि नेपाली लोग आलसी हो गए, हाथ थापने के लिए आगे बढ़ गए, इसीलिए अपने स्टैंड में अडिग हो, स्वाभिमान हो, अपना काम अपना ही करने का इच्छा हो, इसीलिए हमने नाकाबंदी कर लिया।
धैत नाकाबन्दीका कुरा, धैत मोदीजी, त्यस्तो पनि हुन्छ मित्रता? नाकाबन्दी लगाएर नेपालीलाई दुःख दिएर आन्तरिक मामलामा हस्तक्षेप गरेर यस्तो पनि नाकाबन्दी होता है? कौन सा मित्रता है ये मोदीजी?
मित्रों, मित्रता चार प्रकार के होते हैं। एक हलो मित्र होता है, दूसरा चलो मित्र होता है, और तीसरा भलो मित्र, चौथा दलो मित्र होता है। क्योंकि हलो मित्र जो है जो सिर्फ हाय हलो करता है, भलो मित्र वो है मित्र को भलो करता है, और चलो मित्र वो है जो तलब पाने के बाद भट्टी में चलो करके साथी को फंसाता है, और चौथा दलो मित्र होता है जो अपने मित्र को दलता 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 रहता है और दलदल में रखता है।
यो दलो मित्र चाहिँ उनी आफै होलान् जस्तो छ दर्शकवृन्द। अब मोदीजीसँग म सायरीमा प्रश्न करता है, आप शायरी में जवाब देना, ठीक है? चाँद चाँदनी से होती है, सितारों से नहीं। चाँद चाँदनी से होती है, सितारों से नहीं। प्रेम एक से होती है, हजारों से नहीं। क्या बोलते?
मित्रों, अगर चांद चांदनी से होगी तो सितारों का क्या होगा, प्रेम एक से होगी तो हजारों का क्या होगा।
सेतो कपाल सेतो दारी सेतै तिम्रो लुगा, सेतो कपाल सेतो दारी सेतै तिम्रो लुगा, मन चाहिँ भने कति साह्रो कालो हे बुढा, किन होला यो कुरा?
मित्रों, Don't go there, come near, near, योरको आइछु आइको त हुइज र सिमसिमे वाटरमा पोलिटिक्स भन्या चल्दछ लटर पटरमा।
मोदीजी, आपलाई कुराकानी कस्तो लग रहा है?
मित्रों, मुझे लग रहा है ये बहन जी का हिंदी सुनकर मैं कहीं बेहोश तो नहीं हो सकता।
आपले नवनियुक्त हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई फोनमा क्या बताया?
मित्रों, जब केपी जी प्रधानमंत्री हुए, मैंने फोन में कहा कि केपी जी, हिंदुस्तानी जनता की तरफ से क्षमा मांगता हूं, एक बार हमें मिलने आइए। नेपाली गाना में उनको कहा, मेरो जीवनबाट जाने भए जाऊ, लेकिन अंतिम पल्ट भेट्न आऊ। लेकिन केपी ओली जी ने कहा, आगे आगे केपी को घोड़ा, पीछे पीछे हिंदुस्तानी लखर लखर होता है।
मोदीजी, आपके लिए अब म अमेरिकाका नेपाली दर्शकहरूको तर्फबाट एक प्रश्न करती हूँ। आपने रोटी बेटी का कुरा किया है। नेपाल र भारतको सम्बन्ध भनेको रोटी बेटी का है भन्ता है, कसैलाई उचार्ने कसैलाई पछार्ने, ये रोटी बेटी का क्या है मतलब यही है?
मित्रों, सबसे पहले मैं पत्रकार बहन को क्षमा मांगता हूं, 3 घंटा रिहर्सल किया फिर भी डायलॉग अच्छा नहीं बोल रही है। फिर भी मैं कहूंगा कि का मतलब है नेपाल में रोटी खाने का आटा नेपाल के तराई के सीमाना में सड़ रही है और नेपाल का बेटा बेटी भूख से मर रही है। रोटी बेटी का संबंध यही होता है।
अब एकैछिन व्यक्तिगत प्रश्न करता है। आप बोल्दाखेरि बेला बेलामा यसो गरेर दुईटा औँला दिखाता है, यसका मतलब क्या है?
मित्रों, कोई कहता है मोदी जी का दो उंगली का मतलब वो कैंची का काम कर रहा है, कोई कहता है मोदी जी सेल्फी खींचने के लिए ऐसा कर रहे हैं। लेकिन मैं पहली बार आपको बताऊं मैं क्यों ऐसा करता हूं, क्योंकि हमारे पूर्वीय संस्कृति में दो उंगली ही दिखाना पड़ता है, क्योंकि एक उंगली दिखाना पश्चिमी सभ्यता है।
मोदीजी बोल्दाखेरि अन्तिममा बोलिसकेपछि लामो सास फेरेर करता है, कि आप पहले जन्म में सर्प था?
मित्रों, कोई कहता है मोदी जी पहले जन्म में सर्प थे, कोई कहता है कुछ, लेकिन मैं आपके सामने बताऊं, क्योंकि मैं भाषण करने से पहले भाषण अच्छा हो, बोली प्रष्ट हो, इसके लिए मिर्ची खाकर आता है।
हाम्रो भाइ जितबहादुर मगरलाई धर्मपुत्र भनता है। धर्मपुत्र पनि काहीँ पुत्र पनि काहीँ धर्मपुत्र पापी पुत्र होता है।
मित्रों, जिसका पुत्र ही ना हो उनको क्या पता होता है। मित्रों, पुत्र चार प्रकार के होते हैं। एक धर्म पुत्र जो अपने माँ बाप को भात पका के खिलाता है, दूसरा गरम पुत्र जो बाबू आमा को साथ झगड़ा करता है, तीसरा करम पुत्र काम करता है लेकिन बाप को माया नहीं करता है, और चौथा शरम पुत्र होता है जो गाड़ी बाप का उड़ाता है, पैसा माँ का उड़ाता है और पत्नी दूसरों का उड़ाता है।
त्यसो भए पुत्री पनि त होला नि, कति प्रकारका होता है?
मित्रों, पुत्री भी चार प्रकार की होती है। माता पिता के साथ हो तो सदा सुखी होती है, प्रेमी के साथ हो तो ज्वालामुखी हो, चंद्रमुखी होती है, पति के साथ हो तो ज्वालामुखी होती है, और डिवोर्स हो तो सदा दुखी सदा भूखी होती है।
अब म छोटो मिठो प्रश्न गर्छु, चट्ट प्रश्न छोटो जवाब। मैं छोटो छोटा प्रश्न करूंगी, आप छोटो में जवाब दीजिए।
मित्रों, इनका हिंदी एम्बुलेंस है, बाहर तनाव हो रही है।
क्या बोल रहा है पत्रकार साहब?
अफ गर्नु त।
आपका छोटा छोटा प्रश्न करती हूँ, आप तो अच्छा से समझिए।
त्यो त निकाल्नु न, यो
छोटा छोटा प्रश्न करती हूँ, छोट में जवाब दीजिए।
आय बनाना, इसीलिए चीन से अच्छा संबंध है।
सुशील कोइरालाको जिगर, केपी ओलीको ट्रिगर कि बाबुरामको फिगर?
मित्रों, सुशील जी जब प्रधानमंत्री थे मैंने उनको फोन किया और आधा घंटा कुराकानी हुआ, लेकिन आधा घंटा में सुशील जी 25 मिनट बोले, लेकिन क्या बोले कुछ भी नहीं समझे। आधा घंटा में 25 मिनट उन्होंने ऊ ऊ ऊ करते रखा, फोन ऊ कर दिया। फिर बाबू का सहयोग लेना अच्छी बात नहीं है, फिर भी आप सहयोग मांगेंगे तो जन्माने के लिए हिंदुस्तान और मैं सहयोग तो कर सकता हूं, लेकिन मुझे विश्वास नहीं, इसके लिए आपकी पत्नी मान जाती है।
मोदीजी, अन्त्यमा जाँदा जाँदै हाम्रा नेपाली अमेरिकामा रहेका नेपाली दर्शकहरूका लागि अन्त्यमा केही भन्न चाहते हैं?
मित्रों, हिंदुस्तान और नेपाल बहुत सालों से दोस्त हैं। सब कहते हैं मोदी जी नेपाल के संविधान में हस्तक्षेप हैं, आप लोग मधेश को उछालते हैं। पहली बार बता दो मित्रों, सबको मालूम है मैं शराबी नहीं, फिर भी आपका नेता बुलाए तो मैं क्या करता। अंत में आप नेपाली हो, नेपाल के पक्ष में सोचें तो दुनिया के कोई भी ताकत अपने जन्मभूमि को देख भी नहीं सकता है, क्योंकि ताली बजा रहे हैं, क्योंकि ये नेपाली पासपोर्ट को
कमेडी गर्नुहुन्छ र सकारात्मक परिवर्तनका लागि, पोजिटिभ चेन्जका लागि उहाँको हास्य मात्र होइन, उहाँको व्यङ्ग्य पनि त्यत्तिकै सशक्त रूपमा अगाडि बढिरहेको हुन्छ। विश्वको जुनसुकै कुनामा रहेका नेपालीहरूलाई हास्य व्यङ्ग्यको कार्ड निम्त्याउन चाहन्छु। सुनिएन, आइसक्नु भयो। मनोज गजुरेल, प्लिज।
Thank you. उपस्थित आदरणीय खाली कुर्सीज्यूहरू, दुई चारजना दाजुभाइ दिदीबहिनीहरू तथा तालीभन्दा ज्यादा हल्ला गर्ने ससाना बच्चाहरू, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। कोही त अति धेरै मान्छे हुनुहुन्छ, सिद्धियो गए सबै, क्या घाटाको बिजनेस भइरहेछ नि। ओके, सबैभन्दा पहिले म तेस्रो पटक यो भर्जिनियामा आएको छु। यसका लागि म धन्यवाद दिन चाहन्छु आयोजक समितिका सम्पूर्ण साथीहरूलाई, विशेषतः हाम्रो नारायण अधिकारीजी, त्यसै गरी सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को धन्यवाद दिन चाहन्छु यहाँ मलाई सहयोग गर्ने अमेरिकामा बसेका सम्पूर्ण नेपाली कलाकार साथीहरूलाई एउटा जोरदार ताली बजाइदिनुहोस् प्लिज। अर्को म धन्यवाद दिन चाहन्छु हाम्रो उद्घोषक, उहाँको नाम सुरेश दर्पण पोखरेल, ज्यादै राम्रो उद्घोषक हुन्छ, सिनेमा निर्देशन गर्नुहुन्छ। मलाई थाहा थिएन उहाँ चाहिँ फिल्मको डाइरेक्टर हो, यस्तो राम्रो उद्घोषण गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन, किनभने नेपालमा उद्घोषकहरू त्यति राम्रो उद्घोषण गर्न जान्दैन, ढाँट्नु हुँदैन। मलाई बोलाएको के भन्छ नेपालको उद्घोषकले, दर्शकहरू अब म स्टेजमा मनोज गजुरेललाई पस्किँदैछु। मलाई पस्किने हो, म भात हो र तिनीहरूले पस्किने। मनोज गजुरेल त बोलाउनु पर्यो, निमन्त्रणा गर्नु पर्यो, ल्याउनु पर्यो, गजुरेललाई पस्किँदैछ, तर उहाँले राम्रो मनोज गजुरेललाई प्रस्तुत गर्दैछु भन्नुभयो। एउटा जोरदार ताली बजाइदिनुहोस् प्लिज। नम्बर 2, अरू कस्ता कस्ता उद्घोषक हुन्छन् भने के भन्छन्, अब म यो स्टेजमा सरिस्मा अमात्यलाई बोलाउन जाँदैछु, जाँदैछ रे त्यो सरिस्मा अमात्य बस्छिन् बाल्टिमोरमा, यो जाँदैछ, आउँछन् 1.5 घन्टामा, अनि खाली भएको स्टेज चाहिँ तिनका पिताजीले चलाउँछन्। बोलाउन जाने होइन, बोलाउने। नम्बर 2, ताली बजाउनुहोस् प्लिज। नम्बर 3, कोही कोही उद्घोषक के भन्छन्, के छ भर्जिनियावासी भन्छन्। तपाईँ बिचरा सोझा जनता, ठिकै छ, ताली बजाउनु प्लिज। शब्दमा ध्यान दिनुहोस्, भर्जिनियावासी भन्दा बोल्ने हो, भर्जिनियावासी हुन्छ कहिले? नेपालवासी हुन्छ कहिले? भर्जिनिया निवासी हुन्छ। नमस्ते भर्जिनिया निवासी। हास्य व्यङ्ग्य सुरु गर्नुभन्दा पहिला मेरा तीनटा अनुरोध छन्। पहिलो अनुरोध हो, प्लिज मेरो लागि यो बच्चा बच्चा कन्ट्रोल गरिदिन प्लिज। त्यो कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ, अब के गर्ने? हुन त बच्चा तपाईँको हो, मैले गर्न पनि मिल्दैन। अब होइन, कहिले के भन्न, यहाँ चाहिँ ठिक छ, यहाँ ओके कराई हुन्छ, मलाई मतलब छैन। हिजो न्युयोर्कमा थिएँ म, न्युयोर्कमा मैले हिजो मोदीको गरेको थिएँ, त्यहाँ धोती लाएर गएको थिएँ। अब बच्चाहरू त्यो चाहिँ छाडा छोड्ने कि त्यहाँ भने, ए बच्चा उफ्रिरहेछ, कहिले माइक तानिदिन्छ, कहिले तार तानिदिन्छ, कहिले के भन्छ, बिचरा उसले मेरो कुरो बुझ्दैन, राइट? अनि उसलाई पनि इन्जोय भइरहेको छैन, मलाई पनि बोल्न मजा आइरहेको छैन, तपाईँलाई पनि सुन्न मजा आएको छैन। अनि मैले त्यहाँ गएको थिएँ, अनि एउटा बच्चा त स्वाट्टै त uncle this is original कि डुप्लिकेट भन्थ्यो। प्लिज बच्चालाई यस्तो कार्यक्रममा आउँदा नि कन्ट्रोल गरिदिनु न, काहीँ काहीँ मैले देखेको छु अस्ट्रेलियामा एउटा राम्रो देखेको छु मैले, बच्चाको लागि छुट्टै प्ले रुम हुन्छ, त्यहाँ राखिदिन्छन् होइन, अनि आमा बाबुहरू कार्यक्रम हेर्छन्, बच्चा पनि फुल्ली इन्जोय, बा आमा पनि फुल्ली इन्जोय। प्लिज यो ल्याइहाल्नुभयो, अब अहिले एकछिन बच्चालाई चुप लगाइदिनु है, हस्। हुन त मलाई थाहा छ, अब बच्चालाई चुप लाउन सक्दैन हामीले, त्यसमा पनि बाउहरूले त बच्चालाई चुप लाउनै सक्दैन। बच्चालाई चुप लाउने क्षमता चाहिँ मम्मीहरूसँग हुन्छ, किनभने हाम्रा नेपाली मम्मीहरूले चाहनुभयो भने बच्चा त के दाइ बच्चाको बाउलाई नै चुप लाउन सक्छ। पछाडि यस्तो हाँस्नुको भने उहाँको कथा सुनाइरहेको छु म यहाँबाट, होइन यो कहानी घट्दा नम्बर हुन त यहाँ त्यस्तो छैन मनाससमा, सरी भर्जिनियामा, तर कहीँ कहीँ के हुन्छ कि कलाकार स्टेजमा हुन्छ, अगाडि अँध्यारो पारेको हुन्छ। म चाहिँ दर्शकलाई फेस टु फेस कुरा गर्न चाहन्छु। म मेरो मनले तपाईँको मनसँग कुरा गर्न चाहन्छु, किनभने कानले सुन्ने, आँखाले हेर्ने जोक त तपाईँ टेलिभिजनमा धेरै हेर्न पाउँछ, युट्युबमा पाउँछ, तर मनले मनका कुरा सुन्ने र रमाउने समय कहिलेकाहीँ मात्रै पाउँछ। म तपाईँको हृदय जोड्न आएको छु, मनले मनका कुरा गर्न। म सम्भव हुन्छ लाइट बालिदिनु होला। कहिलेकाहीँ यस्तो समस्या हुन्छ, दर्शकतिर अँध्यारो हुन्छ, भिडभाड हुन्छ, नियत खराब भएका केटा छेउछेउमा बसेका हुन सक्छन्, ताली बजाउने नाममा हात दायाँ बायाँ नि गर्न सक्छन्। त्यो कारणले बत्ती पनि बाल्नु होला, मेरो अनुरोध। कार्यक्रम सुरु गर्नुभन्दा पहिला तपाईँलाई एउटा अन्तिम अनुरोध छ, प्लिज मनोज गजुरेललाई जोरदार ताली बजाउन मिल्दैन, किनभने तपाईँ धेरैलाई थाहा छ मनोज गजुरेल ताली माग्ने कलाकार होइन। राम्रो कुरो गर्नुपर्छ, चित्त बुझ्यो भने दर्शकले आफै ताली बजाउँछ। Okay ladies and ladies, yes, बच्चा हाँस्दैछन्, uncle what type English this? Ladies पछाडि त जेन्टलमेन हुन्छ अङ्कल। न बेटा, there are two type of English, one is real English, two is Gajurel English. किनभने तिमीले पो रियल इङ्ग्लिस बोल्छौ, मम्मीहरू हजुरआमाहरू बच्चा हेर्न आउनुभएको छ है, उहाँहरूले बुझ्नुहुन्न नि त। मैले गजुरेल इङ्ग्लिसमा बोल्ने बुझ्छ। हे are you okay भनेको तिमी साबुन हो भन्छ मेरो गजुरेल इङ्ग्लिसमा चाहिँ। Hey nice to meet you भनेको चाहिँ तिमीलाई भेटेर हो ह्याप्पी लाग्यो, खुसी लाग्यो हो नि। तर गजुरेल इङ्ग्लिसमा चाहिँ नाइस भनेको नाइस स्वादिलो, टु भनेको दुई टुक्रा, मिट भनेको मासु, यु भनेको तिमीलाई, नाइस टु मिट you दुई टुक्रा मासु तिमीलाई। Thank you. अब म गजुरेल भाषामा कार्यक्रम सुरु गर्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै खुसी लागेको छ यहाँ। हुन त अघि हाम्रो उद्घोषक मित्रले भन्नु मनोज गजुरेल आफ्नो कमेन्ट, यो कसको फेरि? यो पाण्डुलिपिको लेखक हो, लेखक लेखिकाको क्लिन क्लिन कन्ट्रोल गर्नुहोस् प्लिज। हे भगवान्, के गर्नु? नै मेरा पनि बच्चा छन्, म पनि फेरि बच्चा बिनाको त होइन हुन त है, तर कहिलेकाहीँ बच्चाले समस्या पार्छ। म संसारका नेपालीलाई आफ्नो हास्य व्यङ्ग्यबाट जोड्न गइरहेको, तर धेरै ठाउँमा विकृत राजनीति पस्यो, तपाईँ हामीमा पनि त्यसले हामीलाई टुटाएको छ। तर म जोड्न जाँदैछु। आजकल म देख्छु धेरै नेपाली नेपाली बिचमा श्रीमान श्रीमती, अमेरिकामा पनि देख्छु, बेलायतमा देख्छु, बिहान 5 बजे भाउजू ड्युटीमा जानुहुन्छ, दाजु फर्किँदा भाउजू काममा गइसकेका हुन्छ, सुत्नु भएको। यो समस्याबाट तपाईँ पनि हुनुहुन्छ, हामी पनि समस्यामा। तर त्यस पछाडि यसो हेरौँ श्रीमान श्रीमती बिचको बोली पनि मिठो हुँदैन है। अनि श्रीमतीको फोन आयो भने हेलो भनौँ, प्रेमिका फोन आयो भने हेलो को हो भनौँ है। यसले हाम्रो सम्बन्धलाई यति नराम्रो बनायो। म तपाईँ हामी बिचको श्रीमान श्रीमती बिचको रिलेसन रिनोभेसन, सम्बन्ध पुनर्निर्माणको सूत्र पनि लिएर आएको छु। आज पहिलो पटक सुन्न चाहनुहुन्छ भने म त ताली माग्दैन। समय सँगसँगै पति पत्नी बिच एउटा समस्या के आउँछ भने त्यही अनुहार, त्यही रूप, त्यही बोली, अगाडि राम्रो बोल्दै भित्र ठुस्स पर्छ, राइट? तर त्यसको एउटा सूत्र छ। अब उपरान्त हामीले एउटा सूत्र प्रयोग गरौँ। अहिलेसम्म हामी होलसेलमा हेर्छौँ नि, this is my wife, this is my husband. तर आजदेखि पत्नीलाई गएर औँला मात्र हेर्नुहोस्, प्रिय तिम्रो त नङ फुलेछ नि, यहाँ हेर्न थाल्नुहोस्। पत्नीले गएर पापा हजुरको कपाल कतिवटा फुलेछ प्रत्येक हेर्नुहोस्। भोलि गएर नाक मात्र हेर्नुहोस्, पर्सि गएर दाँत मात्रै गर्नुहोस्, निकोर्सी गएर आँखी भौँ मात्रै हेर्नुहोस्। जब तपाईँ हरेक पार्ट पार्ट हेर्न थाल्नुहुन्छ नि, त्यही चिज नयाँ लाग्छ। किनभने हिजो त हामीले होलसेलमा हेरेका थियौँ नि। त्यसैले मनोज गजुरेल ताली माग्दैन, फेरि चित्त बुझ्यो भने ताली बजाउनुपर्छ। तर यो ब्रह्मज्ञान कसरी आयो मनोजजी? त्यसका लागि कपाल फुल्नुपर्छ, राइट? किन कपाल फुल्ने सँगसँगै उमेर पनि बिर्सिन थाल्छ, एकदम बिर्सिने बानी हुँदो रहेछ नि। जब बिर्सने बानी आउँछ तब यति गहिरो प्रेम बस्छ भाउजू। किनभने हिजो भेट्यो श्रीमती, हिजो बिर्सिहाल्यो, आज त्यही त्यही नयाँ लाग्छ। हिजो भेट्यो हिजै बिर्स्यो, घरकी पत्नी नयाँ नयाँ, घरको पति नयाँ नयाँ। शुभकामना तपाईँलाई। ओके, मलाई सोध्छन् जहाँ जाँदा मनोजजी नेपालको भूकम्पबाट त्रसित छौँ हामी, त्यहाँ कस्तो भइरहेको छ, भूकम्प आइरहेछ कि आइरहेको छैन? यसको जवाबमा म भन्छु, हेर्नुहोस्, यो भूकम्प भन्ने चिज के रहेछ भने यो प्राकृतिक विपत्ति जहाँ पनि आउँछ, यहाँ सुनामी आउँछ, भुइँचालो आउँछ, ज्वालामुखी विस्फोट हुन्छ। तर यो नेपालको भूकम्प गएपछि मैले एउटा मन्त्र उत्पादन गरेको छु, तपाईँले पनि नमस्कार मुद्रामा मन्त्र जप्नुहोला, कुनै पनि खालका डिजास्टरहरू हामीले भोग्नु पर्दैन। नमस्कार मुद्रामा सबैले प्लिज नमस्ते। म हँसाउने मात्रै होइन, गुरु पनि हुँदैन पहिला। यदा, यो फेरि रियल भाषा होइन, गजुरियल भाषा, फेरि इङ्ग्लिस पनि छ, संस्कृत पनि छ, हिन्दी पनि छ, नेपाली पनि छ। यदा यदा हि ग्लोबस्य भनेको जब जब धरतीमा, यदा यदा हि ग्लोबस्य ग्लानिर्भवतु लोडनम, जब जब धरतीमा लोड बन्न थाल्छ, यदा यदा हि ग्लोबस्य ग्लानिर्भवतु लोडनम अभ्युत्थानम थरथरम तदात्मानं भूकम्पम परित्राणाय स्वीकारम भनेको चाहिँ भुइँचालो आउनुभन्दा पहिला तपाईँ हाम्रो दिमाग कस्तो थियो नेपालमा या यहाँ? कति लोभी थियौँ हामी, कति पापी थियौँ, ओहो मलाई यति पैसा चाहियो, यति कमाउन पाए हुन्थ्यो। तर जब भुइँचालो गयो, हे भगवान मलाई केही चाहिँदैन, बाँच्न पाए हुन्थ्यो। राइट? भुइँचालोले राम्रो पाठ पनि ल्याएको छ नि त। परित्राणाय स्वीकारम विनाशाय अहंकारम जगत सन्तुलनार्थाय पराकम्पन युगे युगे। यति भएपछि ढुक्क हुनुहोस्, अब उपरान्त केही नहुन्जेलसम्म के पनि हुँदैन। मैले भन्न सक्ने यति हो, भएपछि सिद्धियो। बारम्बार भूकम्प आयो। ज्येष्ठ 1 गते मैले एउटा ज्योतिषीलाई सोधेँ फोन गरेर, ए बाजे हैरान बनायो यहाँ त, भूकम्प आउँछ कि आउँदैन भनेको, बाजेको खेतीपाती नै त्यही रहेछ। मनोज बाबु यो जेठ 5 गतेसम्म चाहिँ खतरा छ, जेठ 5 गते नेपाललाई ठुलो क्षति हुन्छ भने, 3 गते तनाव, 4 गते तनाव, 5 गते 12 बजेसम्म के हुने हो ज्योतिषीले भने, तर 5 गते 12 बजेसम्म त के पनि भएन। नै भूकम्पका ससाना बच्चा चाहिँ आए, माउ देखा परेन। मलाई पनि झन् रिस उठ्यो बाजेसँग, ए बाजे तपाईँले जेठ 5 गते नेपाललाई क्षति हुन्छ, मङ्गल कमजोर छ भन्नुभएको होइन भनेको। बाजे के भन्छन्, ए बाबु मैले भनेको मङ्गल कमजोर छ भनेको माधव कुमार नेपालका बाउको नाम मङ्गल प्रसाद उपाध्याय रहेछ। ती बिरामी थिए, कमजोर थिए, अघि 5 गते दिउँसो मरे, नेपाललाई क्षति भयो कि भएन? अब कसको विश्वास गर्ने? अब जियोलोजिस्टलाई फोन गरेँ 5 गते बेलुका, ए प्रभु तपाईँ त अमेरिकाबाट डक्टरेट गरेको, भूकम्पमा के हुन्छ भन्नुहोस् त भनेको। मनोजजी म ठोकुवाका साथ भन्छु, अब नेपालमा भूकम्प जान्छ पनि जाँदैन पनि, 50-50 चान्सेस छ। ए भाइ लाइफै 50-50 चान्सेसको हो। त्यस पछाडि मैले एउटा सूत्र आविष्कार गरेँ कि अब विश्वास सबभन्दा पहिला अमेरिकामा बस्नुहोस्, नेपालमा बस्नुहोस्, चन्द्रमामा बस्नुहोस्, सबभन्दा ठुलो विश्वास तपाईँले आफूलाई गर्नुपर्छ। अहम ब्रह्मास्मि। जब तपाईँ अरूको पछि लाग्नुहुन्छ, कुनै ज्योतिषी पण्डा पुरोहितको पछाडि लाग्नुहुन्छ, तपाईँ जिन्दगीभरि डाक्टरको पछि लाग्नुहुन्छ, जिन्दगीभरि उसैको पछि लाग्छ। त्यसले गर्दा उनीहरूबाट प्रभावित हुन सकिन्छ, सहयोग लिन सकिन्छ, तर हामीले हाम्रो हृदयलाई दह्रो बनाउनुपर्छ जहाँ रहे पनि। म यही सन्देश पनि लिएर आएको छु। मनोज गजुरेल ताली माग्दैन। म जहाँ जहाँ जान्छु एउटा प्रश्न सोध्छन् मलाई युवाहरूले, मनोज दाई हाम्रो देश नेपाल कहिले त्यस्तो बन्ला जुन दिन आफ्नी आमाले पकाएको भात खाएर नजिकैको फ्याक्ट्रीमा काम गर्न जान पाऊँ, आफ्नी पत्नीलाई अँगालोमा मारेर बजारमा हाट बजार भर्न जाउँ, आफ्ना छोराछोरी लिएर स्कुल पुर्याउन जाउँ, आफ्नै देशमा कहिले बस्न पाइन्छ? यदि जीविकोपार्जन हुन्छ, बिहान बेलुका भात खान पाइन्छ, स्कुल गएका बच्चा अपहरणमा पर्दैनन् र दाल भात खान गाह्रो पर्दैन, बिरामी भएको बेला पैसा नभएर उपचार नगरिकन मर्ने अवस्था आउँदैन भने हामी यो विदेशमा बस्ने इच्छा छैन भन्छन्। सायद तपाईँको मनमा पनि यो प्रश्न छ होला। ओके, सो म तपाईँलाई अफर लिएर आएको छु नेपालबाट। तपाईँ यति मात्रै चाहनुहुन्छ, नेपालमा जागिर खुलिसकेको छ। साँच्ची मेरो कम्पनी छ एउटा। पहिलो तर एउटा शर्त छ नेपालमा गएर जागिर खाने, त्यो शर्त हो तपाईँले कामलाई सानो ठुलो भन्न पाउनुहुन्न, हरेक कामलाई सम्मान गर्नुपर्छ। मेरो पहिलो अफर हुन्छ, तपाईँले नेपालमा गएर मलाई एप्लाई गर्नु मेरो अफिसमा, पहिलो काम छ तपाईँले सुई ढ्याप गर्नुपर्छ। सुई ढ्याप काम थाहा छ? थाहा छ सुई ढ्याप कसैलाई? थाहा छैन।
स्विट हार्ट भनेको चाहिँ कस्तो हुन्छ नि, एकदम लङ रुटमा, सर्ट रुटमा माइकोहरू, टेम्पोहरू चल्छ नि, त्यसको ढोकामा बस्ने र हरेक चोक नै पछि खलासी। नानी, अघि मैले एउटा शर्त राखेको छु है, कामलाई सानोतिनो मान्नु हुँदैन भनेको छु नि। यस खलासी, आहा, मलाई त साँच्चै भन्नुहुन्छ नि सर, म आज पहिलोपल्ट डिस्क्लोज गर्दैछु, पहिलोपल्ट सरी जानकारी गराउँदैछु कि म पनि कुनै बेला खलासी थिएँ। यति मिठो लाग्छ पेसा, त्यसको मिनिङ नै कति मिठो छ। खलासी, थाहा छ खलासी? थाहा छैन। ओके, ख भनेको खायो, ल भनेको लायो, सी भनेको सिद्ध्यायो। न तपाईँको जस्तो हप्तामा डलर कहिले आउला भनेर कुर्नु पर्ने डर, न जागिरेको जस्तो पेन्सन आउला नआउला टेन्सन लिनु पर्ने डर। खलासी त खायो, लायो, सिद्ध्यायो। याद गर्नुहोस्, कहिले तपाईँ सहर बजार जानुहुन्छ नि, बोर्डमा लेखेको हुन्छ CAFE cafe. Cafe देख्दैमा खाजा घर नसम्झ, त्यो साइबर पनि हुन सक्छ, साइबर क्याफे। क्याफे देख्दैमा खाजा घर नसम्झ, त्यो साइबर पनि हुन सक्छ। खलासी भन्दैमा खलासी नसम्झ, एक दिन ड्राइभर पनि हुन सक्छ। यस, एक दिनको घटना, मेरो त 12 घन्टा कराउनु पर्छ नि त, मेरो चाबेल र कलङ्की चल्थ्यो गाडी। चाबेल कलङ्की, चाबेल कलङ्की, 12 घन्टा एउटै डायलग बोल्दा कहिलेकाहीँ निन्द्रामा पनि त्यही दोहोरिन्थ्यो, चाबेल कलङ्की, चाबेल कलङ्की। एक दिनको घटना साथी हृदयले सुन्नुहोला। मेरो गाडी चाबेलदेखि कलङ्की जाँदै थियो। गौशालामा 5 जना मेरा पेसेन्जर चढे। 5 जना मध्ये एकजना रहेछन् पन्जाबी सरदारजी, बल्ले बल्ले वा। गाडी अगाडि बढ्यो, आयो बानेश्वर। मैले त बोल्नु पर्यो नि, बानेश्वर छ भनेको। लक्किली त्यो बानेश्वरमा उत्रिने मान्छे रहेछ एकजना, उसको अनुहार पनि ठ्याक्कै बानरकै ईश्वर जस्तो हो परेको छ। पन्जाबीलाई अचम्म लागेछ, यसलाई भनौँ, त्यस्तै अनुहारको मान्छे उत्रियो। ए, यो खलासीले चिनजान गरे मान्छे रहेछ, यसको नाम चाहिँ ज्ञानेश्वर रामेश्वर भनेर चाहिँ बानेश्वर रहेछ भन्ने लागेछ। गाडी अगाडि बढ्यो, पुग्यो मैती देवी। ए, मैती देवी छ भनेको त्यहाँ पनि एउटी मोटी मैती जस्तै देवी टाक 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 उत्रिँदै थियो। पन्जाबीलाई झन् अचम्म लागेछ। गाडी अगाडि बढ्यो, पुग्यो पुतली सडक। ए, पुतली सडक भनेको त्यहाँ पनि एकदम राम्री पुतली जस्तै नानी टाक्का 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 उत्रिन्। पन्जाबीले खपी नसक्नु भएछ। उसलाई के लागेछ, यो खलासी काठमाडौँको सबभन्दा ट्यालेन्ट खलासी रहेछ, हरेक प्यासेन्जरको नाम कण्ठ रहेछ भन्ने लागेछ। मलाई सोधिहाल्यो, अरे मुन्डे, तुम त हरेक प्यासेन्जर का नाम भी जानते हो भाइ? मैले भने, हाँ जी, जानता हूँ, जानता हूँ। गाडी अगाडि बढ्यो, पुग्यो सिंहदरबार। ए, सिंहदरबार छ भनेको पन्जाबी त्यहाँ उत्रिने रहेछ। मलाई के भन्छ, अरे मुन्डे, मेरा नाम तो सुल्टा बोला कर हो, मेरा नाम सिंहदरबार नहीं, दरबार सिंह हो। मैले भने, पाजी, ये सिंहदरबार मान्छे का नाम नहीं है, ये सिंहदरबार दरबार का नाम है। यहाँ हमारा नेता बैठता है, मंत्री बैठता है, सभासद बैठता है, राजदूत हिँड्ता है, हिँड्ता है, राजदूत हिँड्ता है, आश्वासन देता है, काम चाहिँ एउटै नै करता है भनेको। मलाई पन्जाबीले यस्तो प्रश्न सोध्यो साथी, जसको जवाब मैले अहिलेसम्म पाएको छैन। म प्रश्न सुनाउँछु, मन पर्यो भने अन्तिममा एउटा यस्तो प्रश्नको ताली बजाइदिनुहोस् कि त्यो ताली नेपालमा अलिकति आशाको ढोका खुलेको छ, खुसीको बिहानीको उज्यालो हुन आँटेको छ, त्यहाँ बसेका नेताहरूको दिमाग अब उपरान्त नबिग्रियोस् भनेर त्यो तालीको तरङ्ग अर्को ग्रहमा ठोकिएर तिनको मस्तिष्कलाई कम्पन गराओस्। प्रश्न थियो कि मनोज, एक बात बताओ, जुन हतियार एकदमै लाग्ने हुन्छ त्यसलाई तरबार भन्छन्, जुन परिवार मिलेर बसेको हुन्छ त्यसलाई घरबार भन्छन्, तर जहाँ पस्ना साथ नेता कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंहदरबार भन्छन्? मलाई साथीहरूले सोध्नुभयो, हुन तपाईँको मनमा लाग्यो मनोजजी यो ड्रेस के हो, हँसाउनका लागि जे पाए त्यही लिएर आउने? नो, यो होइन, यो हो। तपाईँलाई थाहा छ हाम्रो नेपालमा भूकम्प गयो, दाताहरूको ओहिरो लाग्यो, दान दिनेहरूको, विदेशीको डोनेसनले प्राप्त गरेको ड्रेस छ। जुत्ता जापानले दिएको, कुर्ता कतारले दिएको, वेस्टकोट पाकिस्तानले उपलब्ध गराएको, चस्मा चाइनाले उपहार दिएको, ए पहेँलो गेरु वस्त्र भारतले दिएको। कल्पना गर्नु त म कति कुरूप देखिया छु। एउटा मेरो हात लाग्यो जिरो। मैले सोचेँ भाइ सरकारले त पैसा तान्न सकेन, म अमेरिकामा आएको छु, संसारभरिका नेता यहाँ आउँछन्। आज एउटा उनीहरूले दाता सम्मेलन गरे नेपालमा, म विधाता सम्मेलन गर्दैछु, संसारभरिका नेता मैले ल्याइसकेको छु। Please give a big hand to netas of the world. यो त गजब इङ्ग्लिस छ। अब बैठक छ, सबै संसारभरिका नेता आएका छन्, नेपालका पनि नेता छन्। चीनबाट राष्ट्रपतिको नाम बिर्सिन्छु, रोशन दाइ के अरे चीनको राष्ट्रपतिको नाम के अरे? होइन, पुरा नाम, पुरा नाम सी जिनपिङ। त्यही त म पहिला झुकिन्थेँ के, अब चिनिया राष्ट्रपति सी आउँदैछन् भनेर भनौँ, सी भनेपछि ए महिला होला भनेको नाम मात्रै सी रहेछ मराएको, मान्छे त हिरो छ नि त। चीनका राष्ट्रपति सी जिनपिङ, अमेरिकाका राष्ट्रपति बराक ओबामा, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका राष्ट्रपति नवाज शरीफ, बङ्गलादेशकी शेख हसिना, भुटानका छिरिङ तोब्गे, संसारभरिका नेता आएका छन्। अब सबभन्दा पहिला यो एउटा समस्या के छ नि, यो सम्मेलनमा जब विदेशी नेताले स्वदेशी नेताले बोल्न थाल्छन् नि सम्मेलनमा, यो माइकले धोका दिन्छ, यी समस्या छ। उहाँहरूले नमस्ते भन्नु पनि इको आइहाल्छ, नमस्ते ए ए ए ए आराम भन्दा सन्चै हुनुहुन्छ, ए ए ए ए। मेन समस्या त्यो छ, नेताले बोल्न छ। अब सुरु गरौँ विश्वदाता सम्मेलन छ तपाईँको जोरदार तालीको साथमा। अब दातालाई स्वागत गर्न त नेपालीमा मिल्दैन, अङ्ग्रेजीमा स्वागत गर्नु पर्यो। अङ्ग्रेजीमा राम्रो दखल भएको नेपालको नेता एक मात्र हुन्छ, कमरेड पुष्पकमल दाहाल प्रचण्ड। ताली। प्रचण्डको जुङ्गा हराएछ ल सिद्धियो। साँच्चीकै हराएको रहेछ ल, टाइटल हालेको नि त जुङ्गा हरायो भनेर। प्रचण्डजीले सुरु गर्नुभयो अङ्ग्रेजीमा, तर माइकमा इको छ, सुन्नु होला। मने निश्चित, मने definitely E E E E definitely my name is Pushpa Kamal Dahal हाल हाल हाल। My name is Pushpa Kamal Dahal. दाता भनेको दिने, दिनेको उल्टो माग्ने। ए, ए, ए। म संसारका माग्नेहरूलाई मने नेपाली थाङ्नेहरूको तर्फबाट स्वागत गर्नुपर्छ भन्ने मेरो ठम्याइलाइजेसन छ। Thank you. स्वागत गरिसक्नुभयो। अब आउँदै हुनुहुन्छ सभापति त चाहियो नि, सभापतिको लागि आउँदै हुनुहुन्छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। मोदीजी आइसक्नुभयो। भाइयों बहनों, ओ ओ ओ ओ, आज के बैठक के सभापति तो ओ ओ हम नहीं करेंगे। आज के बैठक का सभापतित्व हमारे अमेरिका के राष्ट्रपति मिस्टर बराक ओबामा करेंगे। गे गे गे। बराक ओबामा के? बराक ओबामा रिसाउँदै आउँछ। Excuse me, Mr. Modi. E, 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 E. Excuse me, I am not gay. A, A, A. I'm not gay. You gay. A, A. You gay, you lesbian, you homo. Oh, oh, oh. You all are bloody fool, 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 fool. बिचरा फुल मूर्ख भनेको, तर कुनामा शेरबहादुर देउबा र केपी ओली बसेका हुन्छन्। शेरबहादुर देउबा रिसाउँदै आउँछ।
हेर भन्नेखिलाई भन्नेखिलाई यो बाजे बज्याको बुद्धि किन बिग्रेको बाबा? त्यसै फुल उल उल भनेर भन्नु बाबा। तपाईँको अन्डा अन्डा भनेर है, अब त्यसै फुल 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 भनेर हुन्छ। भएको भनेदेखिलाई एउटा फुलबारी पनि हामी आफैले टुक्रा टुक्रा बनाएर भनेदेखिलाई सिधै एउटा फुलबारी अन्डा भन्नु त है कि के हो केपी ओली भन्नुहोस् त।
केपी ओलीले भन्नुभयो, केपी ओलीले लाग्यो।
अब यसो होला, कुरो के होला भने अब त्यत्रो ठुलो देशको राष्ट्रपतिले भनेपछि पत्याउनु पनि पर्छ, नत्र भारतले समर्थन गरेको छैन, अमेरिकाले पनि फिर्ता लिन सक्छ। अब उहाँले हामी सबैलाई फुल भन्नुभयो, अब फुलै हो भनेर मानिदिनुपर्छ। जस्तो इन्डिया चाहिँ कमलको फुल होला, पाकिस्तान क्याक्टसको फुल होला, तपाईँलाई म चाहिँ कुखुराको फुल होला, तपाईँ चाहिँ साँडेको फुल होला।
यस पछाडि आउँदैछन् पाकिस्तानका विधाता नवाज शरीफ। नवाज शरीफ टाटा आयो, उर्दूमा बोल्छ नि त, सलाम वालेकुम, मैं वजीर आलम पाकिस्तान वजीर आलम पाकिस्तान नवाज शरीफ नेपाल के तमाम अवाम के लिए 50 करोड़ डलर का अनुदान कबूल करता हूँ। बिस्मिल्लाह। 50 करोड, 50 करोड कुरो गरेपछि छेउमा राजेन्द्र महतो हुन्छ, टक्क राजेन्द्र महतो आउँछ मधेसका।
ये पाकिस्तान हर बार झूठ बोलता है, ये पाकिस्तान हर बार झूठ बोलता है।
अहिले भर्खरै कहा
50 करोड दे देंगे, फिर कहा बिस्मिल्लाह।
50 में 20 तो मिल्ला,
बाकी 30 तेरा बाप देगा क्या?
50 में 50 मधेश को मिलना तो मिलना, नहीं तो मधेश का जिल्ला मध्य प्रदेश में मिलना। राजेन्द्र महतो पछाडि आउँदैछिन् बङ्गलादेशकी विधाता शेख हसिना वाजेद।
अब उनी त बङ्गालीमा बोल्छिन् नि। उडी बाबा, उडी बाबा, पहाडे के टाके टाके शिकार बते जाएगो, कालु एउटा बाघ मारे 1000 টাকা पाएगो। তুমি उर्दू कथा नबुझ्बो राजेन्द्र दादा, उर्दू कथा नबुझ्बो, मुख पनि प्याकअप ना करबो, मारबो। बिस्मिल्लाहको मतलब भगवान भला करे, अल्लाह रखे। আমি बांग्लादेश के तरफ से नेपाल सरकार থাকে 40 करोड, 40 तो न दे सकबो, 30 करोड देबो, 30 करोड नेपाल को देबो, हम अपनी जुबन सुशील कोइराला को देबो। वचन दिन्छु भनेको जुबन देबो भनौँ, तर सुशील दादाले जुबन बुझ्दैनन्, जोबन देबो भन्ने बुझ्छन्।
कस्तो पार्टीको आइडिया रहेछ यो उगाइ उगाइ। त्यसको थोत्रो जुबानमा यो के को उगाइ उगाइ? त्यसै पनि सुशील कोइराला बिग्रियो भने त्यसको जोबन मलाई के मतलब उगाइ उगाइ? त्यो भने सहयोग गर्न आउने भन्ने कोही दर दिन्छु धर्म प्रचार गर्नु दे भन्छन्, कोही टाका दिन्छु भन्छन्, जोबन लैजा भन्छन्। त्यसको थोत्रो चाहिँ हामीले चाहिने लैजाऊ।
एक ड्याङ लात्ताले हानिन्छ कुर्सीमा, कुर्सी फिनिनी घुम्दै गएर कुनामा बसेका बाराक ओबामाको घुँडामा ठ्याङ्गै लाग्छ। छेउमा हुन्छन् चीनका राष्ट्रपति सी जिनपिङ। सी जिनपिङले बाराकलाई सोध्छन् चाइनिजमा, चाइचेन वाइ नि हाउ खुसको कि क्या हो, वाइ नि हाउ। चाइनिजले सोध्यो नि हाउ के छ भनेको, बाराकले चाइनिज बुझ्दैनन्, उनले यसो ट्रान्सलेट गर्छन्, यसले नि हाउ भनौँ, नि भनेको घुँडो, हाउ भने कस्तो छ, तेरो घुँडो कस्तो छ भन्ने होला भनेर बाराकले के भन्छन्, oh no problem my brother, not other from another mother, no problem, it's all right, सबै ठिक छ भनेको। कुनामा कमल थापा बसेका हुन्छन् फेरि। बाराकले अल राइट भनौँ, उसले आफ्नै उल्टा गरिदिन्छन्। अल राइट, राइट भनेको दक्षिणपन्थी, लेफ्ट भनेको वामपन्थी, यसले त अल राइट भन्यो हामी सबैलाई। कमल थापा अगाडि आउँछ, excuse me Prime Minister, we are not right, we are not left, we are monarchy. बाँकी छन् जम्मा तीनजना। अब आउँछन् साउदी अरबका विधाता, नाम लामो छ यिनको, सुन्ने फुर्सद छैन, 45 मिनट लाग्छ। दुनियाँका मामुली कासरी फाडुका बागिन्दा सुल्तान हाजी अहमद शाह इर्जी अलमर सुल्तान अल खलकमी ताली प्लिज।
अस्सलाम वालेकुम, बिस्मिल्लाहिर्रहमानिर्रहीम।
त्यस पछाडि आउँदैछन् श्रीलङ्काका विधाता महिन्दा राजपक्षे। तपाईँलाई थाहा छ, चीनमा श्रीलङ्कामा दुईटा भाषा बोल्छन्, एउटा सिंहली, एउटा तामिल। हामीले तामिल अलिअलि बुझ्छौँ भनेर तामिलमा बोल्छन्, टक्क आउँछन्। अय्यो अप्पा अम्मा अन्न एड्ले वन्डे எப்படி இருக்கீங்க? இல்ல மாடு இல்ல, தண்டு ஊடு இல்ல. தெலுங்கு தேசம் கன்னட மலையாளம் படங்கி படங்களை மாடு இல்ல. Nepal country, Nepali आधा नेपाली विदेश बुझ्दैन नि, कन्ट्री विकास இல்ல बडिல माडिल country, Nepal country, country independent,
इन्डिपेन्डेन्ट लिडर साला सबै इन्डिपेन्डेन्ट राष्ट्रवाद है ल्या। अब अन्तिममा छन् जम्मा एकजना जापानका विधाता आबे दाबे।
おはようございます。おはようございます。元気ですか？ナンバーからおはようございますって今ます。दाताले दिएको पैसा मास दिएर मास ल्याउनु पर्छ। ネパールからインディペンデントですか、ネパールってですか、आशा गरी देश का विदेशी ये देश को गरिमास का।
कुरा दुई प्रकारका हुन्छन्, एउटा रियल कुरा, अर्को गजुरियल कुरा। यो थियो गजुरियल कुरा, तर म यसमा रियल कुरा जोडेर तपाईको हृदयलाई अलिकति छुन चाहन्छु कि याद गर्नुहोस्, तपाईलाई थाहा, मलाई थाहा छ तपाईँ यो देशमा हुनुहुन्छ, तपाईसँग सिटिजनसिप छ, डिभी छ, पिआर छ, सुख सुविधा छ, तर तपाईँको मनमा तपाईँको जन्मभूमि मातृभूमिको माया कहिल्यै नसुक्ने नदी जस्तो रगतमै बगिरहेको छ। Am I right? तपाईँ चाहनुहुन्छ नि तपाईँको जन्मभूमि सधैँभरि स्वाभिमानी बनोस्, विकासशील बनोस्, हामी त्यो देशका लागि कसैले हामीलाई हस्तक्षेप नगरोस्, राइट? त्यसैले अब हामीले गरेर के हुन्छ नभन्नुहोला। तपाईँले आफ्नो फेसबुकमा अथवा आफ्ना कुनै समाचार पत्रमा, गीत कवितामा, बोलीमा, भाषणमा एउटा कुरा भनिदिनु होला कि दाता हुन् या विधाता, दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैन। त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। स्वाभिमान चाहिने भए अब दान र अनुदानको अपमान रोक्नुपर्छ। स्वाभिमान चाहिने भए दान र अनुदानको अपमान रोक्नुपर्छ। शत्रुका अगाडि नझुक्ने नेपाली आफू आफूमा चाहिँ झुक्नुपर्छ। जाँदा जाँदै मलाई दिएको समय सकिएको छ, तर मैले भन्नै पर्ने हुन्छ। धेरै साथीहरूले मनोजजी लालबाबुको चाहिँ आफै सोचेर गर्नुहोस् है, जुत्ता खानु होला भन्नुभएको थियो मलाई। लालबाबुजीलाई मैले हिँड्ने बेला भने कि विदेशमा तपाईँको केही भनाइ धेरै सम्मानित छन्, केही केही चिजले अलि रिसाएका छन्, तपाईँको केही भन्नु छ भन्दा उहाँले दुईटा चिज भन्नुभएको छ मलाई। म तपाईँलाई सेयर गर्नै पर्छ, किनभने हुन त हास्य व्यङ्ग्यको काम व्यङ्ग्य गर्ने हो, विकृतिलाई कर्म व्यङ्ग्य गर्ने हो, तर धर्म पनि हुन्छ हास्य व्यङ्ग्यमा। कर्म विकृतिलाई व्यङ्ग्य गर्ने हो र त्यसको धर्म राम्रो कामलाई हौसला प्रदान गर्नु पनि हास्य व्यङ्ग्यको धर्म हो। त्यसैले केही आशाका सम्भावना छन्। मैले सोधेँ, तपाईँले विदेशमा डिभी लिने, पिआर लिने सबै खत्तम हुन् भन्नुभयो रे, के हो यो त भएन। तपाईँका जनवर्गीय सङ्गठन त्यही देशमा खोल्ने, चुनावको बेला तिनीहरूकै पैसो चाहिने, अनि तिनै डिभी पिआरवालालाई गाली गर्ने, यो त भएन नि लालबाबुजी भन्दा उहाँले भन्नुभयो,
कुरो चाहिँ के छ भने मैले जीविकोपार्जनका लागि आफ्ना सन्तानको भविष्यको लागि विदेश जाने, डिभी लिने, पिआर लिने नेपालीलाई विरोध गरेको होइन। मैले त नेपाली जनताको करलाई प्राप्त गरेको करबाट उताको तलब पनि थाप्ने, नेपाल आमाको दुध आउन्जेल लाम्टो पनि रित्याउने र लाम्टोबाट दुध आउन छोडेपछि विदेशी बाबुको घुँडो चिस्ने राष्ट्र सेवकलाई मात्रै भनेको हो
भन्नुभएको छ। नम्बर 1। नम्बर 2, तपाईँले त उनीहरू फर्केर नआए हुन्छ भन्नुभयो रे, त्यस्तो पनि आरोप लागेको छ। तपाईँलाई एउटा नेपाली विदेश जाँदाखेरि देश छोड्नुपर्ने बाध्यता बुझ्दा तपाईँलाई चित्त दुख्दैन? तपाईँ ढुङ्गाको पत्थर दिलो? उहाँले भन्नुभयो,
मलाई चित्त दुख्छ, मलाई त्यतिखेर चित्त दुख्छ जतिखेर नेपालमा आफ्नी आमा, छोरी, श्रीमती, बच्चा बच्ची छोडेर दाल भात जुटाउन विदेश गएको नेपाली फर्किँदा काठको बाकसमा लास भएर फर्केको देख्दा मेरो चित्त दुख्छ।
ताली बजाउन सक्नुहुन्छ। जाँदा जाँदै म यही कुरा राख्न चाहन्छु, हास्यलाई हास्यको रूपमा लिनुहोला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनुहोला। फेरि पनि यो सानो तर सुन्दर दर्शकहरूको बिचमा मैले आफ्नो कुरा राख्न पाएँ। म आफ्नो हास्य व्यङ्ग्य मार्फत तपाईँको प्रेम लिएर नेपाल जाँदैछु। नेपालको राष्ट्र र गैर आवासीय नेपाली बिचको सेतु हुन चाहन्छौँ, हामी जोड्ने पुल हुन चाहन्छौँ। किनभने अब नेपाल भनेको सर मेचीकालीको सिमाना मात्रै रहेन नि त। टोपी लाउँदैमा मात्रै नेपाली हुँदैन। सरलाई भने होइन है फेरि, नै स्वागत छ हजुरलाई। यही टोपी हेर्नुहोस् त, जनताको टाउकोमा पर्यो, कस्तो राम्रो ढाकाको टोपी भयो। खराब नेताको टाउकोमा पर्यो, डाकाको भयो। राइट? टोपीले मात्रै चाहिँ देश जोड्दैन फेरि। धोती भनेर गाली गर्छन्, प्लिज। यसले हामीलाई टुटाएको छ। याद गर्नु, म त नेपालमा जाने हरेक मान्छेलाई अफर गर्छु, तराईमा जाँदा प्लिज धोती नै लगाएर जानुहोस्, किनभने गर्मी हुन्छ, पङ्खा चल्दैन। यस्तो बेलामा हरेकले धोती नै लगाउनुपर्छ, किनभने धोतीले भेन्टिलेसनको काम गर्छ। म यति मात्रै भन्न चाहन्छु कि विकृत राजनीतिले हामीलाई टुटाएको छ। यहाँ पनि मैले थुप्रै देखेँ। अघि मोदीजीले भन्नु नि, एउटा नेपाली कवि हुन्छ, त्यो त ठिक हो। दुईजना भेला भयो भने अनलाइन पत्रिका चलाउँछन्, तिनवटा भेला भयो भने सङ्गठन खोल्छन्, चारवटा भयो भने त्यो भएको सङ्गठन फुटाएर दुईवटा बनाइदिन्छ। त्यो नहोस्। तपाईँ हामीले जहाँ रहे पनि नेपालीपन, नेपाली मनलाई त्याग्नुहुन्न र एउटा शब्द, एउटा मन्त्र मनमा राख्नुहोला कि पूर्व पश्चिम बाँडिएका नेपालीका मन, पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा झापालीको रोल्पा कठै भन, नारायणीमा बाढी आउँदा कर्णालीमा पहिरो, जातभन्दा नेपालीको नाता हुन्छ गहिरो। दुनियाँ अब ग्लोबलाइज भइसक्यो, अब सिमानाले हामीलाई रोक्नेवाला छैन। हो, केही चिज छन् त्यहाँ पछि कुरा गरौँला, तर अब एउटा मनमा भाव राखौँ, यो देशमा अलिक ठुलो छाती बनाऊ। अब त धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना, अफ्रिकाका काला हुन् कि अमेरिकाका गोरा, देशबाट खेदिएका भुटानीका छोरा, उत्तर दक्षिण बाँडिएका कोरियाली मन, मन दुख्दा इरानीको नेपाल कठै भन, बङ्गलादेशमा बाढी आउँदा नेपालमा पहिरो, देशभन्दा मानवताको नाता हुन्छ गहिरो। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै पटक ताली बजाउनु भयो, एकपटक उहाँलाई फेरि बिदाईको ताली बजाइदिनु होला। Thank you so much, thank you so much Manoj गजुरेलज्यू। पक्कै पनि हामी के हिमाली, के पहाडी, के मधेसी, हामी सबै नेपाली, हाम्रो घर नेपाली। पहाडमा जाडो बढे मधेसले सेक्नुपर्छ, बाढी आए मधेसमा पहाडले छेक्नुपर्छ। आज हामी नेपाली बीचको एकतालाई खलबलाउने प्रयास ठाउँ ठाउँबाट गरिँदैछ, तर पनि हामी सबै नेपाली, चाहे देशमा हौँ चाहे विदेशमा, सबै मिलेर एक भएर अगाडि बढ्नु नै आजको आवश्यकता हो।